कुनै राजनीतिक नेता कार्यकर्ता होइनन् उनी। राजनीतिप्रति त्यति मोह पनि छैन, तर आपद विपदको बेला जनताको घर दैलो पुगेर सहयोग गर्न दौडादौड हुन्छ उनलाई। 7 वर्षअघि चपली हाइट र लुट चलचित्रमा नायकको भूमिका निर्वाह गरेका राज घिमिरे अहिले आफ्नो कारलाई जनताको राहत सामग्री बोक्ने साधन बनाएका छन्। कारको बाहिरीपट्टि माइक झुन्डाएका छन्। कोरोना सचेतनाको सन्देश बाँड्दै लगनखेलदेखि गोदावरी नगरपालिका र बागमती गाउँपालिकाका विकट ठाउँसम्म पुग्छन् उनी। दाल चामल, सेनिटाइजर, औषधि, मास्क लगायतका सामग्री बोकेर चामलका बोरा र अन्य सामग्री गाउँलेहरूको ढोकामा पुर्याइदिन्छन्। परिवारको आर्थिक अवस्थाको बारेमा जानकारी लिएपछि मात्रै उनले राहत सामग्री उपलब्ध गराउँछन्, त्यो पनि निशुल्क रूपमा। संसारभर फैलिएको कोरोना भाइरसको भयले सबैजना घरभित्र क्वारेन्टाइनमा छन्। यस्तो बेला बाहिर निस्कनु आफ्नै लागि पनि खतरा हो। उनलाई पनि घरभित्रै सुरक्षित हुन मन छ, तर आपदको बेलामा आफू घरभित्र बस्दा दुखी गरिब तथा विपन्नहरूले के खाए होलान् भन्ने सोचले उनलाई छटपट बनायो। मनकारी सोचका नायक घिमिरे अहिले त्रासबीच गाउँ गाउँमा राहत सामग्री बाँड्दै हिँडेका छन्। दिनभरि उनी माइक घन्काउँदै गाउँ गाउँ पुग्छन् र कोरोना सचेतनाको सन्देश फैलाउँछन्। घरभित्र आनन्दले बस्न पनि सक्थे होला, तर विपन्नको बारेमा कसले सोच्ने? राजनीतिक दलको मात्रै कति आश गर्नु, यस्तो बेला परोपकारी काम गर्न सक्नुपर्छ, उनी भन्छन्। आफूलाई सुरक्षित राख्न उनी पन्जा, मास्क र चस्मा लगाउँछन्। राहत सामग्री हस्तान्तरण गर्दा उनी सामाजिक दूरी कायम गर्छन् र कोहीसँग झ्याप्पै नजिक पर्दैनन्, अलि परै बसेर सहयोग गर्छन्। सरकारले घर बाहिर ननिस्कनु भने तापनि विपन्नलाई राहत प्याकेज नछुट्याउँदा उनीहरूलाई दैनिकी गुजार्न असहज भइरहेको बेला आफू गाउँ गाउँ पुगेको उनको भनाइ छ। उनले 20 बोरा चामल, 1000 पिस मास्क, 4 कार्टुन साबुन, सेनिटाइजर लगायतका सामग्री वितरण गरेका छन्। शनिबार बिहानदेखि उनी गोदावरी नगरपालिका र बागमती गाउँपालिकाका कोरोना जोखिमका क्षेत्रहरूमा कीटनाशक औषधि छर्कन जुटेका छन्। कीटनाशक औषधि छर्कनको लागि गोदावरी खोला सरसफाई संयोजक देवीराज भण्डारी र समाजसेवी सन्तोष कुँवर पनि उनीसँगै छन्। 5 दिन यता गोदावरी नगरपालिकाका 1 देखि 4, 10, 13 र 14 वडामा घिमिरेले कोरोना संक्रमणबारे माइकिङ तथा राहत सामग्री उपलब्ध गराएका छन्। ललितपुरको दक्षिणी भेगमा पर्ने भट्टीडाँडा र छपेली क्षेत्रमा पनि उनी माइकिङ गर्दै पुगेका थिए। म कलाकार हुँ, मलाई त्यस्तो लोकप्रियता चाहिएको छैन। मेरो सहयोगले कसैको पेट भरियोस् भन्ने मात्रै चाहन्छु, उनी भन्छन्। सरकारले कोरोना संक्रमणको भयलाई ध्यानमा राख्दै सर्वसाधारणलाई घर बाहिर ननिस्कनु भनेको छ, तर दैनिक परिश्रम गरेर छाक टार्दै आएका सर्वसाधारणलाई यति बेला दैनिकी गुजार्न निकै कठिन भइरहेको अवस्था छ। सरकारले ज्याला मजदुरी गरेर खाने सर्वसाधारणको लागि कुनै राहत प्याकेज घोषणा गरेको छैन। गोदावरी क्षेत्रका 1000 भन्दा बढी घरधुरीका परिवार दैनिक पारिश्रमिकबाटै जीविका चलाउँदै आएका छन्। ज्यालाको भरमा दैनिकी धान्दै आएका उनीहरूको दैनिकीमा नायक घिमिरेले केही सहजता प्रदान गरेका छन्। नायक घिमिरेका अनुसार सहरी इलाकामा बाहिर ननिस्कन प्रहरीले कडाई गरे तापनि ग्रामीण भेगमा भने मानिसहरू आफू खुसी बाहिर निस्कने गरेका छन्। आफूले माइकिङ गर्दै जाँदा स्थानीय सचेत भएको र बाहिर निस्कने क्रम कम भएको उनले बताए। यति बेला सहर र गाउँको माहौल बेग्ला बेग्लै छ। सहरमा मानिसहरू घरभित्रै छन्, तर गाउँमा गाउँलेहरू जम्मा भएर जुवातास खेल्ने, भोजभतेर गर्ने जस्ता कार्य गरेको पनि पाइयो। त्यसैले उनीहरूमा सचेतना चाहिन्छ, उनले सुनाए। शुक्रबार र शनिबार उनी गोदावरी क्षेत्रको टौखेल, किटिनी कलेज, वडा कार्यालय, अड्डा र त्यस क्षेत्रका तामाङ बस्तीमा केन्द्रित भएर राहत र जनचेतना बाँड्दै हिँडेका थिए। नायक घिमिरे नेपाली चलचित्र लुट र चपली हाइट फिल्मबाट चर्चामा आएका थिए। पछिल्लो समय उनी नयाँ चलचित्रको अभ्याससँगै सामाजिक कार्यमा केन्द्रित भएका छन्।
सूचना, सूचना, सूचना। हाल विश्वव्यापी रूपमा फैलँदै गएको कोरोना भाइरसको संक्रमण रोक्न नेपाल सरकारले लकडाउन गरेको छ। यो समयमा घरभित्र नै बस्नु पर्दछ, जुन तपाई हाम्रै लागि हो। घरभित्र नै बस्नुहोस्। चोक चौतारा, खाद्यान्न पसल आदिमा अनावश्यक भिडभाड नगर्नुहोस्। साबुन पानीले नियमित रूपमा हात धुनुहोस् वा सेनिटाइजरको प्रयोग गर्नुहोस्। खोक्दा, हाँच्यु गर्दा नाक मुख रुमाल वा कुहिनाले छोप्नुहोस्। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्नुहोस्। विदेशबाट आएका र नयाँ मान्छेलाई निगरानी गर्नुहोस्। यदि यस्तो देखिएमा नजिकैको वडा कार्यालयमा जानकारी दिनुहोस्। आवश्यक परे क्वारेन्टाइनमा बस्नुहोस्। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नआत्तिनुहोस्।
अहिले हामी लुबुको बाक्लो बस्ती हुँदै अगाडि बढिरहेका छौँ।
यदि यस्तो लक्षण देखिएमा नजिकको तोकिएको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्।
यहाँ पनि माइकिङ गर्दै सकेको जनचेतना फैलाउँ भन्दै अहिले हामी लुबुको बाक्लो बस्तीबाट अगाडि बढिरहेका छौँ।
बचौँ र बचाउँ, मानवीयता सङ्कटको यो घडीमा धैर्य गरौँ। जनचेतनाको लागि गोदावरी विकास युवा क्लब, गोदावरी, ललितपुर।
तपाईँहरू सबै घरभित्रै बसिदिनु होला, सुरक्षित रहनुहोला र यो कोरोना भाइरस विरुद्धको लडाईँमा एक भई लडौँ भन्न चाहन्छु म।
सहकार्य रेडियो पर्यावरण 104.2 मेगाहर्ज तथा पर्यावरण टेलिभिजन पिटिभी नेपाल। सूचना, सूचना, सूचना। हाल विश्वव्यापी रूपमा फैलँदै गएको कोरोना भाइरसको संक्रमण रोक्न नेपाल सरकारले लकडाउन गरेको छ। यो समयमा घरभित्र नै बस्नु पर्दछ, जुन तपाई हाम्रै लागि हो। घरभित्र नै बस्नुहोस्। चोक चौतारा, खाद्यान्न पसल आदिमा अनावश्यक भिडभाड नगर्नुहोस्। साबुन पानीले नियमित रूपमा हात धुनुहोस् वा सेनिटाइजरको प्रयोग गर्नुहोस्। खोक्दा, हाँच्यु गर्दा नाक मुख रुमाल वा कुहिनाले छोप्नुहोस्। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्नुहोस्। विदेशबाट आएका र नयाँ मान्छेलाई निगरानी गर्नुहोस्। यदि यस्तो देखिएमा नजिकैको वडा कार्यालयमा जानकारी दिनुहोस्। आवश्यक परे क्वारेन्टाइनमा बस्नुहोस्। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नआत्तिनुहोस्। यदि यस्तो लक्षण देखिएमा नजिकको तोकिएको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। बचौँ र बचाउँ, मानवीयता सङ्कटको यो घडीमा धैर्य गरौँ। जनचेतनाको